भवः वृपङ्ग आशीर्भवः वार्जवन्भवः पृथर्भवः सुपथवग्ने पुरीखवाणां पृष्ठोदिभिः पृष्ठो अग्नि पृथिव्यां पृष्ठविश्व खदिराविवेशः वैश्वानर सहसा पृष्ठो अग्नि सर्वे। नमस्ते केशव आरोग्यं सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। हरिः ओम कलश बृहस्पतिदेवताभ्यो नमः। हरिः ओम गणानां त्वा गणपति गुङ्गवामये प्रियाणां त्वा प्रियपति गुङ्गवामये निधीनां त्वा निधिपति गुङ्गवामये वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम। हरिः ओम श्रेष्ठते लक्ष्मी सपत्न्यां भवरात्रेः पार्श्वे नक्षत्राणि रूपमष्टौ प्राप्तं इष्टनेखणं मयिखण सर्वलोकं मयिखण। आय नमः। पूजाय सदरार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि।
ल के छ?
ऊर्ध्वं साम्नो भवति पदेशं चतुष्पदे। ओम वास्तुपुरुषाय नमः।
यसलाई क्रमिक रूपमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट विनियोजित गरेर आगामी वर्षमा चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ यो कामलाई हामी अगाडि बढाउनेछौँ।
सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा धरान उपमहानगरपालिकाको तर्फबाट सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। धेरै समयको प्रसव पीडापछि, अब एउटा प्रसव पीडा भनेर भन्नाले सुत्केरी व्यथालाई मात्रै भन्छन्, तर हामी यो नाटकघर निर्माणमा पनि एउटा विवादले जुन छटपटी थियो, जुन तनाव थियो, जुन समस्या थियो, त्यो समस्या समाधान गरेर हामी एउटा जुन आमाले सन्तान जन्माए पछाडिको त्यो प्रसव पीडा सबै बिर्सिन्छन्, त्यस्तै गरी आज हामीले हिजो के भएको थियो भन्ने कुरा सबै बिर्सिएर आजको दिनबाट हामी अब यो नाटकघरको शिलान्यास समारोहमा उपस्थित भएका छौँ। यसका लागि पहल गर्नुहुने सबै पहलकर्ता आदरणीय महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी नन्दु दाई, उहाँले छिमेकमै रहेर यो ठाउँको रेखदेख, यसको संरक्षण सँगसँगै पहल गरेर द्वन्द्व समाधान गर्नका लागि विभिन्न प्रयत्नहरू भए। हामीले प्रयत्न गर्नका लागि विभिन्न तर्फबाट सहकार्य भएको छ। यसमा सबै म राजनीतिक दलहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँ रहेका सबै चाहिँ कलाकार साथीहरू जसले यो आवश्यकता हो भन्ने कुरा ठहर गर्नुभयो, जसले गर्दाखेरि यो जुन आज सफल शिलान्यास गर्न हामी सफल हुन सकिरहेका छौँ।
सम्पूर्ण चाहिँ रूपमा चाहिँ कलाकर्मीहरू अगाडि बढ्दै आएको इतिहासहरू छ। तर यहाँनिर धरानको विकाससँगै सम्पूर्ण चाहिँ शैक्षिक क्षेत्रमा विभिन्न कलेजहरू, विद्यालयहरू भए तापनि यहाँ चाहिँ एउटा कला सिक्ने एउटा नाट्यशाला अथवा एउटा चाहिँ कार्यक्रम प्रदर्शन गर्ने एउटा हल निर्माण हुन सकेको थिएन र धेरै अग्रजहरूले धेरै दुःखका साथ आफ्नो क्षेत्रलाई निरन्तरता दिएर धरानको नाम उच्च पनि राखेको इतिहासहरू छ। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो माननीय सांसद जयकुमारज्यूले जुन नाटकघर निर्माणको लागि बजेट छुटाइदिनु भएको छ, विनियोजन गर्नुभएको छ र हाम्रा चाहिँ नगर प्रमुख तिलक राईज्यूले चाहिँ यसलाई पहल गरेर हाम्रो चाहिँ उपमेयर मन्जु भण्डारीज्यू लगायत यस स्थानीयवासी जस्तो यहाँ हाम्रो बुद्धिजीवी समाजसेवी हाम्रो नन्दु राईज्यूले जुन एक किसिमको पहल गर्नुभएको छ र यहाँका चाहिँ सम्पूर्ण टोल सुधार समिति कमिटीका सम्पूर्ण चाहिँ अगुवाई गर्ने महानुभावहरूले हामीलाई चाहिँ सपोर्ट गरेर अब चाहिँ मलाई लाग्छ कि हिजो हामीले जसरी चाहिँ।
यसको शिलान्यास समारोहलाई ऐतिहासिक महत्त्वको मैले ठानेको छु। अघि उहाँले भन्नुभयो हाम्रो संयोजकज्यूले, मैले पनि त्यही सोचेको थिएँ, नाम नाटक घर हो, ठिक छ, तर यो एक किसिमको सांस्कृतिक भवन हो। यसमा सङ्गीत हुन्छ, यसमा नृत्य हुन्छ, यसमा साहित्य हुन्छ, चित्रकलाको कुरा पनि उठ्छ, चित्र प्रदर्शनी हुन्छ, एउटा विभिन्न किसिमको कला कर्मीहरूको एउटा मञ्चको रूपमा नाटकघरको परिकल्पना गरिएको रहेछ। त्यो धेरै सुन्दर कुरा हो। जहाँसम्म नाटकको कुरा छ, धरानमा नाटकको इतिहास 2000 सालभन्दा पहिलेदेखि सुरु भएको हो। धरानमा 2014 सालमा पहिले त सत्य हरिश्चन्द्र भन्ने नाटक प्रदर्शन भएको थियो, पछि लिखित रूपमा सुभद्रा देवी अथवा सावित्री पोखरेल भन्नेको कलन्ची समाजबाट 2014 सालमा नाटक लेखन सुरु हो। हुँदाहुँदै अहिले आउँदै 50को दशकमा धरानले काठमाडौँलाई पनि तहल्का मचाएको हो। गोपाल देवानजीको नेतृत्वमा त्यो दमनको राप भन्नेले निकै तहल्का मचाएको थियो। अहिले पछिल्लो पुस्तामा पनि नयाँहरू आइरहनु भएको छ। त्यो नाटक नाटक मात्र होइन, त्यो नाटकले पर्यटनलाई जोड्दछ। पर्यटनको विकास प्रवर्धनका लागि पनि नाटक र यहाँको संस्कृति सहयोगी हुन सक्दछ। त्यो कार्यक्रमको शुभारम्भ आज भएको छ। यसका लागि एउटा भाषा साहित्य संस्कृतिको क्षेत्रमा काम गर्ने शुभचिन्तक व्यक्ति भएको हुनाले म अत्यन्तै हर्षित छु र यहाँहरू सबै संस्थापक, सहयोगी, रङ्गकर्मी मित्रहरूलाई हार्दिक म बधाई दिन्छु।
म हाम्रो उपमेयरज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, हाम्रो कालमा 2 वर्षभित्रै हामी यस नाटक घरलाई चाहिँ पूर्णता दिने चाहिँ वचनबद्धता पनि उहाँले दिनुभयो। त्यो उहाँको वचनबद्धतालाई हाम्रो गाउँ, मेरो समिति सम्पूर्णले चाहिँ भित्रैदेखि उहाँलाई धन्यवाद दिँदै उहाँको चाहिँ यो कुरोलाई चाहिँ साथ दिने वचनबद्धता पनि दिन चाहन्छु। त्यसैले हामीले जहिले पनि प्रचार गर्दाखेरि नेगेटिभ पोजिटिभ हुन्छ, एउटा चाहिँ सकारात्मक भावनाले भन्नुपर्छ। यहाँनिर मेरो नाम कसरी जोडियो भने नन्दराज राई कुनै हालतमा बन्न नदिने, हामी बन्न नदिने होइन, हिजोको नाटककर्मी हौँ। यहाँ हाम्रै वार्ड नम्बर 8 का रमेशले लेखेको नाटक राष्ट्रिय पुरस्कार पाएको छ। हामीले हिजो जेल ब्रेक लगेका छौँ, यहाँबाट राइटर अङ्कल लिएर जाँदै गर्दा त्यसपछि हामी चाहिँ नाटककर्मीहरू आफ्नो आफ्नो तर्फ व्यवसायी आफ्नो चाहिँ के भनेदेखि उसले गर्दाखेरि लागेका हौँ। र आज नाटककर्मीहरू फेरि एकजुट हुँदै गर्दा त्योभन्दा हर्ष र खुसी हुन म त्यहाँ हुन मलाई भन्दा अरूलाई कसलाई होला। त्यसैले म के भन्न चाहन्छु भने वास्तवमा यो जमर्को गर्नुभएको राम्रो हो, यसले पूर्णता पायो भने अति राम्रो हो, तर यसले पूर्णता पाएन भने यहाँहरूले भोलि उत्तरसहित तयार हुनुहोला।
नाटक घर शिलान्यास कार्यक्रमका सभाध्यक्ष, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, त्यसैगरी धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका आदरणीय नेता साथीहरू, सम्पूर्ण वार्ड अध्यक्ष साथीहरू, सदस्यज्यूहरू, वडा नागरिक मञ्चका आदरणीय महानुभावहरू र यो नाटक घर निर्माण गर्नुपर्छ भनेर कलाकार साथीहरूले पहल समिति निर्माण गर्नुभएको छ।
पहल समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, त्यसैगरी पत्रकार साथीहरू, बुद्धिजीवी आदरणीय गुरुहरू सबैमा, नगरपालिकाका कर्मचारी साथीहरू सबैमा सर्वप्रथम म सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय सांसद जयकुमार राईको तर्फबाट यहाँ सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरू आज यो सानो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। म हिजो मात्रै यो लकडाउनको बेला पनि एउटा यो महत्त्वपूर्ण कार्यक्रम सम्झेर म काठमाडौँबाट संसद चलिरहेको छ, संसदलाई छोडेर भए पनि आफ्नो निर्वाचन क्षेत्रमा यो शिलान्यास कार्यक्रममा उपस्थित भएको छु। सम्पूर्ण कलाकार साथीहरूलाई जुन इतिहासदेखि तपाईँहरूले एउटा सपना साँच्नु भएको थियो र हामीले पनि सोचेका थियौँ, यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। हामीले प्रत्येक घोषणापत्रमा, विभिन्न राजनीतिक दलको घोषणापत्रमा नाटक घर निर्माण गर्ने, कला सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका यो धरानका कलाकारहरूलाई सम्मान गर्नेछौँ भनेर हामीले घोषणापत्र जारी गरेको मैले चिन्दा समेत 2046 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणापत्रहरूमा छ। यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा मात्र होइन, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ। तर हामीले घोषणापत्रमा मात्रै सीमित राखिरहेको परिस्थितिमा तपाईहरूले नै निर्वाचित गर्नुभएको म सङ्घीय संसदले विभिन्न विकास निर्माणको अगुवाई हामीले गरिरहेका छौँ। तीन तहको सरकार छ अहिले, सङ्घीय प्रतिनिधि म छु, यस क्षेत्रबाट प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको त तपाईँहरू डे बाई डे तपाईँहरू सधैँ साक्षर हुनुहुन्छ। अहिले नगर प्रमुख र उपप्रमुख यहीँ हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। हामी अहोरात्र विकास निर्माणमा लागेका छौँ। तर विकास भनेको के हो भन्दाखेरि सडक, कलभर्ट, पुल लगायत विभिन्न करिडोर मात्र होइन। साथीहरू चाहिँ भानुचोकको एउटा खुल्ला पिचमा अनि सुकुम्बासी बस्तीहरूको एउटा गेग्रेनी परेको चाहिँ ग्रेभल भएको सडकमा नाटक मञ्चन गर्नुपर्ने, हामी दर्शक भएर त्यही ठाउँमा मुढाहरूमा बसेर हेर्नुपर्ने परिस्थिति हामी अहिलेसम्म गुज्रिरहेका छौँ। यो धरान नेपालको 9-10वटा सहरहरूमा विकसित सहर हो। तर विकसित सहर हुँदाहुँदै पनि आज कलाकारहरूलाई हामीले के भन्दा सम्मान गर्न सकिरहेका थिएनौँ। आज इटरी थिएटर हल निर्माण भइसकेको छ, झापा दमकतिर निर्माण भइसकेको छ, विराटनगरमा धेरै अगाडि निर्माण भइसकेको छ। तर कलाकारहरूको उद्गम स्थल धरान हामी भन्छौँ, तर हामी धरानीहरूले कलाकारहरूको उच्च सम्मान गर्न सकेका छौँ कि छैनौँ भन्नेतर्फ हामीले सोच्नुपर्ने दिन आएको छ। त्यसो भएको हुनाले यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम यस बजेटको नाम हो। तर हामी संसद कोष संसद कोष भनेर भन्छौँ। संसद कोष केही वर्ष अगाडि थियो, तर 75-76 देखि यसलाई संसद कोष भनिँदैन। यसलाई स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, पूर्वाधार साझेदारी कार्यक्रम, यसको आफ्नै कार्यविधि छ। यसले के के काम गर्ने, यसको सदस्य के के हुन्छ, यसको संयोजक निर्वाचित प्रतिनिधि हुन्छ त्यस क्षेत्रका। त्यसपछि अनि नगरपालिका, सम्बन्धित नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू अनि प्रदेशका माननीयहरू अनि समानुपातिक माननीयहरू हुन्छ। अनि यसको बजेट विनियोजित गर्दा एउटा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आफ्नै सिस्टम छ। त्यो कार्यविधिमा बैठकमा छलफल गर्ने आफ्नो कुरा हो। हाम्रो पार्टीका आदरणीय नेताहरूसँग कुन कुन क्षेत्रमा यो 6 करोड बजेट विनियोजित गर्ने भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल हुन्छ। अनि थुप्रै निवेदनका चाङहरू हुन्छ, 100-200 निवेदनका चाङहरू हुन्छ। त्यसमा हामीले छनौट गर्दाखेरि मैले साथीहरूसँग छलफल हामीले गऱ्यौँ, थिएटर हल कलाकारहरूलाई सम्बोधन गर्नुपर्छ, हामीले घोषणापत्रमा लेखेका छौँ, तर हामीले बजेट विनियोजित गर्न सकेका छैनौँ भनेर छलफल गर्दा ठिक छ, उसो भने बजेट विनियोजित गरौँ भनेर छलफल भयो हाम्रो पार्टीभित्र। अनि समानुपातिकका माननीयहरूसँग छलफल भयो, नगरपालिकाको प्रमुखज्यूसँग छलफल भयो, उपप्रमुखज्यूसँग छलफल गरेर बजेट विनियोजित गरिएको छ। मैले नजिकबाट हेरिरहेको छु। म पनि कलाकार साथी, मेरो समकालीन साथीहरू थुप्रै यहाँ हुनुहुन्छ, अग्रज साथीहरू थुप्रै हुनुहुन्छ। अनि यो विषयमा हामीले बजेट विनियोजित गर्दाखेरि धरान 16को हाम्रो स्वर्गीय तारा सुब्बाको स्मृति पार्क छेउमा निर्माण गर्ने भनेर बजेट विनियोजित भएको, छलफल गरे अनुसार बजेट त्यहाँ विनियोजित गर्यो। तर धरानको विकास अहिले तीव्र गतिमा भइरहेको छ। हामीले विगतको वर्षहरू जस्तो धरान सुतिरहेको छ, धरान पछाडि पर्यो भनेर हामीले हेर्नु हुँदैन। त्यसो भने सङ्घीय सरकारबाट पनि बजेट विनियोजित भएको छ, प्रदेश सरकारबाट पर्याप्त मात्रामा बजेट विनियोजित भएको छ। सेउती सर्दु करिडोर, यो करिडोर निर्माणले गर्दा डिपिआर पनि रहेको हुनाले त्यो तारा सुब्बा मेमोरियल पार्क छेउमा निर्माण गर्नका निम्ति यो हामीले केही कलाकार साथी, मेरो समकालीन साथीहरू विजय सुब्बा, हिमाल लिम्बू, हाम्रो आदरणीय दाइ प्रेम सुब्बा दाइ लगायत केही नजिकका मेरा साथीहरू टोलमा, एउटै टोलमा हामी खेली पढेका हुर्केका साथीहरू त्यही नजिक भएको हुनाले यो उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सुरुमा उहाँलाई देखाएँ। देखाउँदाखेरि ठिकै छ, यही भए पनि के हो भने बनाऊ भन्ने कुरा भइसक्यो, बजेट विनियोजित भयो। तर त्यो करिडोरको कारणले के हो भन्दाखेरि निर्माण हुन सकेन, बजेट फ्रिज हुने सम्भावना भयो। र यो बजेटलाई फेरि के भने संशोधन गर्ने माघमा थियो, माघ महिनामा यसलाई संशोधन गर्नुपर्ने परिस्थिति थियो। फेरि नगरपालिका अनि हाम्रा पार्टीका साथीहरूसँग छलफल गरेर नगरपालिकाले खेल कलाकारहरूलाई सम्मान गर्नका निम्ति यहाँनिर के भने डिपिआर तयार गरेको मैले देखेँ। त्यसो भएको हुनाले त्यहाँ बनाऊ भनेर नेताहरूसँग छलफल भयो। ठिकै छ, नगरपालिकाले त्यस्तो डिपिआर बनाएको छ भने त्यहीँ बनाऊ भन्ने कुराले हामीले यो अगाडि सारेको हो। तर यो अगाडि सारिसकेपछि थुप्रै विरोधहरू आए। अघि नै मैले भने धरानको विशेषता राम्रो छ, छलफल हुन्छ, डिस्कस हुन्छ, तर त्यसबाट सही निकास निकाल्छौँ। अब हामी यो सुखद क्षणमा आइपुगेको हुनाले त्यो दिनहरूमा म फर्किन चाहन्न। आज कलाकार साथीहरूले धरान नगरपालिका एक नम्बर प्रदेशको कलाकारलाई सम्बोधन गर्नुपर्छ भनेर के हो भन्दाखेरि आफ्नो नगरपालिका मात्र कलाकारहरूले एउटा संरक्षण गर्नुपर्छ भनेर हामीले के गठन गरेका थियौँ? प्रज्ञा प्रतिष्ठान। अरू नगरपालिकाले अलिक पछाडि गर्यो। अहिले कलाकारलाई सम्मान गर्नका निम्ति विभिन्न गतिविधि मार्फत अगाडि बढिरहेको छ। अनि यही नाटक महाविस्तरमा तपाईँहरूले के प्रतियोगिता गर्नुभयो, त्यो पछाडि विभिन्न क्रियाकलापहरू भएर म त्यसमा चिफ गेस्ट थिएँ। अनि थुप्रै कलाकार साथीहरूले, समकालीन साथीहरूले र युवा साथीहरूले प्रश्न गर्नुभयो। यहाँबाट थुप्रै माननीय भए, मेयर उपमेयर भए, तर कलाकारहरूले आश्वासन मात्रै बाँडे, तर अहिलेसम्म थिएटर हल निर्माण हुन सकेको छैन। तपाईँले केही बोल्नै पर्छ भनेर साथीहरूले मलाई भन्नुभयो। त्यो प्रमुख अतिथिको आसनबाट मैले बोलेको थिएँ, थिएटर हल नाटकघर निर्माण गर्नका निम्ति म बजेट विनियोजित गर्नका निम्ति मेरो पार्टीका आदरणीय नेताहरूसँग म छलफल गर्छु भनेको थिएँ। थिएटर हल निर्माण गर्नका निम्ति म त्यो संयोजक हो, त्यो बजेटको कार्यविधि अनुसार। तर पनि हाम्रो पार्टीको एउटा विधि छ, प्रक्रिया छ। हाम्रो पार्टीमा व्यापक छलफल हुन्छ, पार्टी नेताले निर्देशन गर्छ जनप्रतिनिधिहरूलाई, त्यस अनुसार म छलफल गर्छु भनेको थिएँ। त्यस अनुसार छलफल गरेर साथीहरूलाई आश्वासन गरे अनुसार, वचन दिए अनुसार मैले 50 लाख 60 लाख बजेट विनियोजित गर्नुपर्ने सोच गरेको थिएँ। तर सुनसरी निर्वाचन क्षेत्र अहिले म निर्वाचित हुनुभन्दा अगाडि जस्तो निर्वाचन क्षेत्र छैन। हाम्रो कृष्ण कुमार राई, किरण कुमार राई, त्योभन्दा अगाडिको निर्वाचन क्षेत्रमा के थियो भन्दाखेरि केही वर्ष सानो क्षेत्र थियो हाम्रो, पाँच कन्या र धरान नगरपालिका मात्रै। तर सुनसरी क्षेत्र नम्बर अहिले धरान उपमहानगर 20वटा वार्ड, विष्णु पादुका, पाँच कन्या, अनि के भन्दाखेरि साबिक बगलौरी, साबिक भरल, अनि 12 क्षेत्र गरेर सिङ्गो 27 वडामा हाम्रो चाहिँ यो सुनसरी क्षेत्रमा रहेको भएको छ। र यो 6 करोड बजेट विनियोजित गर्दाखेरि समानुपातिक बजेट विनियोजित गर्दाखेरि त्यो थोरै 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 पर्ने सम्भावना भएको हुनाले यो 40 लाख बजेट विनियोजित गरेको छ। यसले हामीले आज शिलान्यास गरेका छौँ, यो कामको सुरुवात गरेका छौँ।
कलाकारहरूको सम्मानको निम्ति मात्र होइन, यो सम्पूर्ण धरानवासीको सम्मानको निम्ति हामीले बजेट विनियोजित गरेको हो। तर अहिले डिपिआर के भन्दा 5 करोडको बनेको छ। थुप्रै साथीले प्रश्न उठाउनु भएको छ, यो सक्छ यत्रो 5 करोडको बजेट नाटकघर सम्पन्न हुन्छ, यसको सुनिश्चितता चाहियो भनेर उठाउनु भएको छ। धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। हाम्रो विदेशमा रहेका चन्दादाताले चन्दा दिइरहनु भएको छ, पसिना ढुङ्गा फुटाउनुहुन्छ, इँटा जोड्नुहुन्छ, तर चन्दा दिनुहुन्छ धरानलाई, धरान निर्माणको लागि। अनि हामीले चन्दाबाटै होला हामीले 5 कन्याको के भन्दाखेरि सुधार गृह त्यत्रो निर्माण गरेका छौँ। पूर्व नगर प्रमुख मनोज कुमार मेङ्गोको नेतृत्वमा हामीले निर्माण गरेका छौँ। यही उदाहरणको एउटा महत्त्वपूर्ण सहर धरान हो। त्यसो भएको हुनाले तिनै तहको सरकारबाट बजेट विनियोजित गर्नका निम्ति मैले पहल गर्नेछु, सङ्घीय सरकारमा पहल गर्नेछु। प्रदेश सरकारका माननीयहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग मिलेर प्रदेश सरकारबाट चाहिँ हामी पहल गर्नेछौँ। नगरपालिकाको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय नेता साथीहरू हुनुहुन्छ। अब यो कलाकारको मात्रै होइन, धरान 8को मात्रै होइन, यो जनप्रतिनिधिको मात्रै होइन, यो सिङ्गो 1.75 लाख जनसङ्ख्या भएको यो धरानको यो साझा एउटा सम्पत्ति हो। यो निर्माण गर्नका निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो हाम्रो कार्यकाल 2 वर्ष मात्रै छ, त्यतिखेर सक्ने हामी पहल र प्रयत्न गरेर भनेर भन्नुभएको छ। हामी पहल र प्रयत्न हाम्रै कार्यकालभित्र सक्ने प्रयत्न गर्नेछौँ। तर यदि हाम्रो कार्यकालभित्र सम्पन्न भएन भने पनि यस क्षेत्रबाट निर्वाचित जुनसुकै जनप्रतिनिधिले यो कामलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसो भएको हुनाले यो निर्माणमा शङ्का नगर्नका निम्ति आदरणीय नन्द दाईलाई म अनुरोध गर्न चाहन्छु। र धरान 8 सबैभन्दा भाग्यमानी वार्डको रूपमा यो 1-2 महिनाको बिचमा धरान 8ले महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गरेको छ। यही नाटक घर विरोधको स्वरमा विभिन्न मागहरू उहाँले तेर्साउनु भएको छ। स्वास्थ्य चौकी निर्माण गर्नका निम्ति जमिन चाहियो, राइजिङ क्लबको निम्ति ग्राउन्ड निर्माण गर्नका निम्ति चाहियो, वृद्धहरूलाई पार्क निर्माण गर्नका निम्ति चाहियो भनेर भन्नुभएको छ। यो 8मा अहिले यो सङ्घर्ष सुरु गर्दाखेरि 4वटा महत्त्वपूर्ण योजनाहरू अगाडि सार्नुपर्ने हामीले घोषणा गर्नुपर्ने। नगरपालिका, तिनै तहको जनप्रतिनिधिहरू, आदरणीय नेताहरू, सबै राजनीतिक दलका नेताहरू यहाँ जिम्मेवार नेताहरू छौँ। नेपाल कम्युनिस्ट पार्टीका, नेकपका, अनि के हो भन्दाखेरि नेपाली काङ्ग्रेसका, समाजवादी पार्टीका लगायत थुप्रै जनमुक्ति पार्टी लगायत राप्रपाका साथीहरू पनि यहाँ हुनुहुन्छ। यो कुनै पार्टीको एउटा ऊ मात्रै होइन, यो सबै पार्टीको एउटा सम्पत्ति हो। र अहिले धरानको 8 नम्बरमा के हो भन्दाखेरि गुम्बा निर्माण गर्नका निम्ति, स्वास्थ्य चौकी निर्माण गर्नको 2 कट्ठा जमिन गर्दा गुम्बा निर्माण गर्नका निम्ति फेरि बजेट विनियोजित गर्नुपर्ने एउटा शर्त हामीले स्वीकारेका छौँ। यदि होइन भने स्वास्थ्य चौकीको जमिन प्राप्त नहुने भयो, त्यो जमिन प्राप्त नहुँदा फेरि यो नाटक घरमाथि नै फेरि प्रहार हुने भयो। यसले गर्दाखेरि त्यसलाई पनि हामीले सम्बोधन गर्ने, यदि यो भएन भने त्यो हामी दिँदैनौँ भन्ने कुरा हामीले सुनेका छौँ। म निरन्तर प्रत्यक्ष संवादमै छु साथीहरूसँग, कलाकार साथीहरूसँग, जनप्रतिनिधि साथीहरूसँग अनि हाम्रा पार्टीका नेताका साथीहरूसँग छलफल गरेका छौँ। यो हामी सबै संवादबाट नै के हो भन्दाखेरि सबै पुरा गरिदिने, स्वास्थ्य चौकीको जमिन पुरा गरिदिने, त्यो कामको थालनी भएको छ। अनि के हो गुम्बा निर्माण गर्नुपर्ने जग्गा 2 कट्ठा दिए बापत गुम्बा निर्माण गर्नका निम्ति हामी फेरि यो चालु आर्थिक वर्षको यो जुन अब कमिङ आर्थिक वर्षको बजेटबाट विनियोजित गर्नुपर्ने कुराहरू र अघि क्लबका राइजिङ क्लबका कुराहरू चाहिँ फुटबल ग्राउन्ड लगायत अन्य क्लबहरूको भवनहरू निर्माण गर्नुपर्ने कुरामा पनि तिनै तहको जनप्रतिनिधिहरूले नगरपालिकाले सम्बोधन गर्नुपर्ने कुराहरू हामीले छलफलमा अगाडि बढाएका छौँ। र हामी हाम्रा राजनीतिक दलका साथीहरूसँग छलफल गरेर जनप्रतिनिधिहरूले यो मागलाई वार्ड नम्बर 8 को थप अरू मागहरूलाई 3वटा मागहरूलाई चाहिँ थपिएको छ। यो त एउटा सुरु नै थियो, त्यसपछि 3वटा मागहरूलाई पनि सम्बोधन गर्नका निम्ति क्रमिक रूपमा हामी छलफलमा छौँ। यो हामी पुरा छलफल पछाडि हामी कुरा गर्नेछौँ। तर म चाहिँ एउटा कुरो यो भइहाल्छ, म गरिहाल्छु, एकछिन यो समाधान गर्ने भइहाल्छ भन्ने पक्षको मान्छे होइन। म चाहिँ जे बोल्छु सक्छु भने बोल्छु, सक्दिनँ भने गर्दिनँ भन्छु। तपाईँले थुके पनि ढुङ्गा हान्दा पनि हुन्छ, नसक्ने कुरा म बोल्दिनँ। त्यसो भएको हुनाले यस विषयमा पनि हामी छलफलमा सहभागी छौँ। र अब तपाईँहरूसँग थुप्रै महानुभावहरू भेला हुनुभएको हुनाले, धेरै मिडियाकर्मी साथीहरू भएको हुनाले धरानका जनप्रतिनिधिहरूले केही गरेन, धरान मृत सहर भयो भनेर तपाईँले भनिराख्नु भएको छ। यस विचारमा मेरो सहमत छैन। विगत वर्षहरूमा विकास धीमा गतिमा भएकै हो धरानको केही वर्ष, तर अहिले 75-76 पछाडिको आर्थिक वर्षलाई विनियोजित गरेको बजेटलाई हेर्नुहुन्छ भने एउटा सङ्घीयतामा गइसकेपछि तिनै तहको सरकारबाट यो धरानमा थुप्रै विकासमा अगाडि बढेको छ। करिब करिब 2 अरबसम्मको सङ्घ र प्रदेशको बजेटबाट थुप्रै योजनाहरू यहाँ अगाडि बढिरहेको छ। यहाँ तपाईँहरू भन्नुहुन्छ भने राष्ट्रिय गौरवका आयोजनाहरू मदन भण्डारी राजमार्ग यही धरानमा नगरपालिका अन्तर्गत भएर चाहिँ मेची महाकाली निर्माण भइरहेको छ, मदन भण्डारी राजमार्ग। यो पनि धरानमा केही भएन भनेर भन्ने। अनि किमाथाङका जो पनि विराटनगरको कोशी हाइवे यही धरानबाट के अरे निर्माण भइरहेको छ, यो पनि धरानमा केही नै विकास निर्माण भएन भनेर भनिदिने। अब यसको समस्याको बारेमा धरानको बिचबाट लाने कि सेउती करिडोरबाट लाने भन्ने बिचमा छलफल चलिरहेको छ। तर हामी छलफल गरिरहेका छौँ। यहाँका जिम्मेवार राजनीतिक दलका साथीहरू, वार्ड अध्यक्ष साथीहरू, मेयर, उपप्रमुख लगायत जिम्मेवार साथीहरूसँग हामी के छलफल गरिरहेका छौँ भने यो करिडोरलाई के भन्दा यो बाटोलाई किमाथाङका जोगमुनि कोशी हाइवेलाई के भन्दाखेरि सेउती बाइपास गरेर धरानको बाटोलाई पनि यहीँको जनताहरूको सहमतिमा कम क्षति हुने गरेर यो बिचको सहरको सडकलाई पनि के भन्दाखेरि अलिकति फराकिलो बनाउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। अर्को के हो भने मदन भण्डारी राजमार्ग झापा र इलामको सिमाना पाटापुरदेखि डडेलधुराको रूपालसम्म बन्ने मदन भण्डारी राजमार्ग यही आर्थिक वर्षको बजेटमा धरानदेखि पूर्वको सम्पूर्ण पुलहरू बन्ने अनि सडक निर्माणको काम पनि प्रारम्भ गर्ने भन्ने नीति तथा कार्यक्रम आइसकेको छ। यो पनि के भनेर हामीले भन्छौँ, विरोध भयो यो बाटो के हो भन्दाखेरि जान नदिने भनेर हामीले पुरानो ट्राफिक चोकबाट अनि रत्न चोक बुद्ध चोक हुँदैबाट जाने, तर अहिले पुल बनेको ठाउँसम्म बनाउनको निम्ति हामीले विरोध गऱ्यौँ। त्यसो भएको हुनाले के हो भन्दाखेरि त्यो सर्वे अहिले बिपी काजीदेखि दक्षिणपट्ट जङ्गलदेखि माथि पुरानो हाम्रो बिपी के भन्दाखेरि ब्रिटिस क्याम्पबाट चाहिँ बाटो सडक हुँदै अनि ढाट हुँदाखेरि पानबारी हुँदै याङसिला हुँदै उता जाने कुरा डिपिआर बनिरहेको छ। अनि त्यसरी नै सर्दु सेउती करिडोरको चाहिँ थुप्रै बजेट आएको छ। अनि राष्ट्रपति चुरे संरक्षणबाट त्यति नै हामीले बजेट लिएर के भन्दाखेरि तटबन्धनहरू भइरहेको छ। अनि मैले निर्वाचनको बेलामा एउटा मैले उद्घोष गरेको थिएँ, हाम्रो पार्टीको घोषणापत्रमा छ, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ, धरान पुरानो व्यापारिक सहर हो, तर व्यापारिक सहर के भन्दा सर्दै सर्दै गयो। धरान धनकुटे सडकले गर्दाखेरि धरानको बजार हिले पुग्यो, हिलेबाट त्यो बजार सरेर अहिले खातबारी भोजपुर लगायत 5 थर सर्दै सर्दै के अरे पुग्यो, तेह्रथुम पुग्यो, बजार सर्दै गयो। यो विकासको गतिले गर्दाखेरि बजार सर्यो। हामी यो किन मैले उठाएको भन्दाखेरि धरानमा केही भएन भनेर प्रश्न उठिरहेको हुनाले यो चाहिँ के भएको त भन्ने मैले प्रश्न तपाईँलाई राख्न खोजेको। अनि यसलाई मैले के भनेको थिएँ भने हाम्रो घोषणापत्रमा नि छ, यो धरानलाई अब पुरानो बजारको रूपमा फर्काउनको निम्ति त्यो विकासको गतिले रोक्न हामी सक्दैनौँ, तर धरानलाई चारैतिरबाट सडक सञ्जालले जोड्नुपर्छ, पुलले जोड्नुपर्छ भनेर विभिन्न चुनावी घोषणा सभाहरूमा, चुनावी सभाहरूमा मैले बोलेको छु। हाम्रो घोषणापत्रमा सोही अनुरूप अहिले सङ्घीय सरकारकोबाट 75-76 को अहिलेसम्मको बजेटमा 9वटा पुलहरू निर्माण भइरहेको छ। त्यही मदन भण्डारी राजमार्ग अन्तर्गत ठकुरी खोलाको पुल निर्माण भएको छ, 2.75 करोडको लागतमा। सर्दु खोलाको पुल गर्नुहुन्छ भने 25 देखि 26 30 लाख 30 करोडको लागतमा पुलहरू निर्माण भएको छ। पटनालीको पुल निर्माण भएको छ, 3वटा पुल। अनि यो धरानसँग महत्त्वपूर्ण चारैतिर नाका खोल्नुपर्छ, बाटो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ बगलौरीसँग सडक सञ्जाल जोड्नुपर्छ भनेर पोहोरको आर्थिक वर्षको बजेटमा यही कार्यक्रम अन्तर्गत 40 लाख बजेट विनियोग हरियालीबाट अहिले तपाईँहरू सिधै कुमारखत बक्लौरी जानु सक्नुहुन्छ, झुम्का निस्किनु सक्नुहुन्छ। 40 लाख अहिले ट्र्याक ओपन गरेर अहिले हिँडिराख्नु भएको छ। अनि त्यही सडक त्यही उमा के हो भन्दाखेरि 10 करोड 8.5 करोड 10 करोडको लागतमा सेउती खोलामा पुल निर्माण भइरहेको छ। यो धरान लक्षित नै हो त्यो पुल। अनि अहिले धरान 15 र वार्ड नम्बर 5 को खोरिया सेउती खोलामा पुल निर्माण भइरहेको छ। अनि त्यो पनि केही नै भएन धरानमा। अब 4.5 करोडको लागतमा त्यहाँ पुल निर्माण, खोरिया बस्तीदेखि पल्लो तल्लो देउरालीको बिचमा माथिल्लो पानबारी जाने सडकमा तपाईँहरू त हिँडिराख्नु भएको छ नि, लकडाउनको कारणले थुप्रै घुम्दै हुनुहुन्छ नि। त्यो पुल चाहिँ कहाँबाट बजेट आएर बनिरहेको छ त त्यो? यहाँको जनप्रतिनिधिले केही गरेन भन्ने त्यो चाहिँ कहाँबाट आयो? हामीले पहल गरेर सङ्घीय सरकारबाट बजेट विनियोजित भएर त्यो पुल निर्माण भइरहेको। त्यहाँदेखि फेरि 100 मिटर परतिर अधेरी खोलामा 6.5 करोडको पुल बन्दैछ, अधेरी खोलामा माथिल्लो पानबारी जाने, त्यो पनि केही नै होइन। अनि यही मङ्गलबारेबाट विष्णुपादुका जाने बाटोमा के अरे सर्दु खोलामा पुल बनिरहेको छ, 8.5 करोडको लागतमा पुल बनिरहेको छ। अनि सङ्घीय सरकारबाट अर्को काठे पुल हामी भन्छौँ, देवी गाउँ जाने निराजन बस्तीदेखि परको के अरे काठे पुल भन्छौँ हामी, त्यो काठे पुलमा 3.5 करोडको लागतमा सङ्घीय सरकारबाटै यो बजेट विनियोजित भएर चाहिँ पुलहरू निर्माण भइरहेको छ। यो अहिले मैले भनेको सङ्घीय सरकारको बजेट विनियोजित र नीति तथा कार्यक्रमबाट बजेट विनियोजित भएको यो पुलहरूलाई तपाईँले जोड्नुहुन्छ भने कति भयो? 50 देखि 80 करोड त यही पुलहरूमा निर्माण भइरहेको छ। अनि प्रदेश सरकारबाट दुईटा पुल महत्त्वपूर्ण बनिरहेको छ। अनि तिनकुने कालाबञ्जर भलचौरी हुँदै फेरि कुम्बियाल निस्किने त्यो बाटोमा के भन्दा सर्दु खोलामा पुल निर्माण भएर छ। बहुवर्षीय योजना 50-60 करोडको लागतमा बाटो निर्माण भइरहेको छ। त्यो धरानलाई लक्षित गरेर नै बनिरहेको छ। अनि त्यसै गरेर माथि हामी चिन्ने डाँडा भन्छौँ अहिले सुलीकोट जानको निम्ति माथि झोलङ्गे पुलदेखि माथितिर 13 नम्बर र 20 नम्बर वार्डमा देवीथान छेउमा के पुल निर्माण भइरहेको छ प्रदेश सरकारबाट। प्रदेश सरकारबाट दुईटा अनि सङ्घबाट 9वटा गरेर कतिवटा पुल बनिरहेको छ अहिले भन्नुहोस् त? 75-76 को अहिलेको यताको आर्थिक वर्षमा यो पुल निर्माण भइरहेको छ। अनि बाटोहरू कुरा गर्नुहुन्छ, रङ्गशाला निर्माण गरेको कुराहरू, अनि प्रदेश सरकारबाट खेलकुद ग्राम निर्माण गर्नको निम्ति यो चालु आर्थिक वर्षमा 50 करोड बजेट विनियोजित भएको छ लगायत। अनि यो क्षेत्रलाई पर्यटनको हबको रूपमा विकास गर्नका निम्ति 100 डेस्टिनेसनमा पार्नका निम्ति स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा मैले पहल गरेर परेको छ। अहिले क्रमिक रूपमा 50 लाख 50 लाख बजेट विनियोजित भएको छ। त्यसले सिंहदेवी चोकबाट माथितिर जाने दन्तकालीसम्म जाने रेलिङ मार्गहरू निर्माण भइरहेको छ। अब थुप्रै नेताले आफ्नै पहलमा थुप्रै विकासका निर्माणका कामहरू प्रदेश सरकारबाट तटबन्ध निर्माण होस्, सडक निर्माण होस्, यी कामहरू भइरहेको छ। नगरपालिकाको फाल्टै कार्यक्रम मैले छोटो तपाईँहरूसँग केवल सङ्घीय सरकारले अगाडि लिएका महत्त्वपूर्ण 3-4वटा कुरा मात्रै मैले तपाईँहरूसँग बजेटको बारेमा मैले यति कुरा राख्दै अब यो थिएटर हल नाटकघर कसैले शङ्का नगरे हुन्छ। यो धरानेको मैले विशेषता भनिसकेँ, सोचिसकेपछि थालिसकेपछि पुरा गरेरै छाड्छ र यसको नेतृत्व यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। म सङ्घीय संसद प्रदेशका माननीयहरू, नगरपालिका सिंहको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू, अनि धरानलाई माया गर्ने कलाकार साथीहरूलाई माया गर्ने थुप्रै विदेशबाट आतुर हुनुहुन्छ चन्दा दिनका निम्ति साथीहरूले मलाई भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो 5 करोड बजेट ठुलै बजेट भए पनि हामीले आँट्यौँ, यो हामी पुरा गर्छौँ। यो धरानीको विशेषता हो र तपाईँहरूको एउटा सङ्घीय जनप्रतिनिधि मेरो कार्यकालभर यो सुनसरी क्षेत्र नम्बर 1 को हरेक विकासको निम्ति तपाईँहरूसँग सहकार्य गरेर छलफल गरेर अगाडि अहिलेसम्म 2-2.5 वर्ष मैले निरन्तर अगाडि बढिरहेको छु। बाँकी मेरो कार्यकाल पनि तपाईँहरूसँग धरानको हरेक विकासको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
औपचारिक रूपमा समापन गरिदिनु हुन प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
शिलान्यास कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद आदरणीय जयकुमार राईज्यू, मञ्चमा आसीन पार्टीका नेतागण, निर्माण उपभोक्ता समितिका संयोजक लगायत पदाधिकारी सदस्यज्यूहरू, आदरणीय यस वडाका विभिन्न तहका व्यक्तित्वहरू, धरान उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरू, सम्पूर्ण कलाकार साथीहरू र उपस्थित पत्रकार साथीहरूमा हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आज सबैको सहयोगमा, सबैको सहकार्यमा र सबैको सद्भावमा धरानको विकास र समृद्धिको लागि एउटा आयामको रूपमा धरानको एउटा जो परिचय हिजो विगत लामो समयदेखि थियो, कलाकारहरूको सहर, कलाकार कर्मीहरूको चाहिँ सहरको रूपमा जो स्थापित थियो, त्यो आज पूर्णता पाउनेतर्फ अगाडि बढिरहेको छ। म यसलाई निवेदन गर्न चाहन्छु कि धरान अत्यन्त उर्वर भूमि हो कलाकारिताको लागि। यहाँ विभिन्न जात जाति वर्ग समुदायको बसोबास छ। यो एउटा चाहिँ विभिन्न क्षेत्रको सङ्गम स्थलको रूपमा पनि छ। पूर्वी पहाड, त्यसपछिको तराई र राजधानी काठमाडौँसम्म जोड्ने चाहिँ एउटा माध्यमको रूपमा चाहिँ धरानलाई लिन सकिन्छ। धरानमा थुप्रै कुराहरूको चाहिँ विकास निर्माण भएको छ। धरानलाई आधार मानेर थुप्रै कलाकारहरूले आफ्नो भाग्य र भविष्यलाई अजमाउनु भएको छ। यसलाई सिँढीको रूपमा चाहिँ प्रयोग गरेर, यसलाई आधार स्तम्भको रूपमा प्रयोग गरेर थुप्रै कलाकार साथीहरू काठमाडौँमा स्थापित हुनुहुन्छ, जो विभिन्न हिसाबले धरानलाई आफ्नो कार्यक्षेत्र बनाउँदा बनाउँदै विदेशिनु भएको छ। त्यो निकै ठुलो लामो इतिहास र नामावली छ हाम्रो माझमा। तर हामीले हाम्रा परिचयलाई, हामीले हाम्रो आयामहरूलाई क्यास गर्न सकेको थिएनौँ, त्यसलाई हामीले चाहिँ लिन सकिरहेको थिएनौँ। जस्तो कि म तपाईँलाई उदाहरण दिन चाहन्छु, यहाँ उत्पादनसँगै जोडौँ, धरानको कालो बङ्गुर भन्छ। काठमाडौँ, पोखरा, हङकङ, विदेशमा धरानको कालो बङ्गुरको कस्तो इतिहास, कस्तो पहिचान छ। तर हाम्रो यहाँ केही छैन, हामीले केही गर्न सकेका छैनौँ। त्यसै गरी धरानका कलाकारहरूको धेरै ठाउँमा चर्चा भएको छ, यहाँको कलाकारहरूको धेरै राम्रो इतिहास पहिचान बनाएको छ। त धरानमा हामीले त्यसलाई एउटा आधार स्तम्भ दिन सकेको थिएनौँ, नाटक घर दिन सकेको थिएनौँ, थिएटर हल बनाउन सकेको छैनौँ। आज त्यो पूर्णतातर्फ अगाडि बढिरहेको छ। यसमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा आजभोलि धरानमा एक किसिमको समीकरण बनेको छ। म धेरै कुरो राख्न चाहन्न। धरानको विकास र समृद्धिको लागि हामी सबैजना साथसाथै छौँ। अघि नेताज्यूले लामो फेरिस्त सुनाउनु भएको छ विकास निर्माणको, त्यसमा हामी सबैजनाको साथ छ। हो, त्यसैलाई खबरदारी गर्नको लागि नगरवासीहरूले धेरै ढिलो भए पनि 2-2.5 वर्षपछि भए पनि मलाई पठाउनु भएको छ। हो, त्यो खबरदारी गरिरहेको छु म। कहाँ ठिक भएको छ, कहाँ बेठिक भएको छ, कुन कुरालाई हामीले चाहिँ साथ दिनुपर्छ, त्यो कुरालाई अगाडि बढाउने हो। जनताको मनोभावना बुझ्ने हो। नेतृत्वले नेतृत्व गरिरहेको छ, काहीँ कतै तलमाथि त भएको छैन। नगरवासीहरूले आशंका त गरिरहेको छैन, नगरवासीको भावना विपरीत त काम भएको छैन भन्नेतर्फ नगरवासीहरू सजग भएर छुट्टै समीकरणका साथ उपनिर्वाचन नगरवासीहरूले मलाई पठाउनु भएको छ नगर प्रमुखको हैसियत। त्यो अभिभार र जिम्मेवारी मैले पुरा गरिरहेको छु। र धरानका सबै आयामहरूलाई पुरा गर्ने एउटा अभिभारा पनि छ, चुनौती पनि छ। त्यही बिम्बको रूपमा आज हामीले चाहिँ नाटक गरेर लिनुपर्छ भन्ने लाग्छ मलाई। तर यहाँका नगरवासीहरूलाई धेरै ठुलो चाहिँ भार महसुस गरिरहेको छु। अघि साथीहरूले भन्नुभयो कि वास्तवमा थुप्रै सामुदायिक भवनहरू यहाँका नगरवासीहरूले आफ्नो छाप घाँस काटेर चाहिँ बनाउनु भएको छ। थुप्रै सामुदायिक भवनहरू, म नाम यहाँ चाहिँ लिन चाहन्न, दर्जनौँ सामुदायिक भवनहरू, स्कुल कलेजका बिल्डिङहरू, बाटोघाटाहरू साझेदारीमा बनेको छ। वास्तवमा यो धेरै नगरवासी आजित भइरहेको अवस्था छ। तर वास्तवमा यो नाटकघर अत्यन्तै आवश्यक भएको हुनाले यो निर्माण सुरुवात भएको छ। म नगर प्रमुखको हैसियतले सम्पूर्ण नगरवासीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण धरानवासीहरूलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। पत्रकार साथीहरूको यो माध्यमबाट म सबैलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र अब धेरै भौतिक संरचनाहरू हामीले चाहिँ नि बनाउन नसक्ने स्थिति हो कि भन्नेतर्फ पनि आइरहेको छ। हामीसँग पर्याप्त चाहिँ सार्वजनिक जग्गाहरूको उपलब्धता कम भइरहेको छ। यो नाटकघरको लागि पनि हामीसँग उपयुक्त चाहिँ जमिनको अभाव थियो। हामीले काहीँ लाँदाखेरि 5-6 कट्ठा जग्गा चाहिन्थ्यो, तर यहाँ यसैको पूर्वाधारलाई समेट्ने गरी हामीलाई बढीको 2 कट्ठामा चाहिँ समेट्न सकिन्थ्यो। त्यसै भएको हुनाले धरान उपमहानगरपालिकाले यसलाई स्वामित्व ग्रहण गरेर कार्यपालिकाको बैठकबाट हामीले निर्णय गरेर यहाँसम्म आएको थियौँ। र यसमा वडावासीहरूले विरोध गरेको रूपमा मैले लिएको छुइनँ, त्यसलाई विरोधको रूपमा म बुझ्दिनँ, विरोध भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न। यहाँले छलफल गर्न चाहनुभयो, प्रश्न गर्नुभयो, यहाँहरूको चाहिँ एउटा चाहिँ आशंका व्यक्त गर्नुभयो कि वास्तवमा हो के, हुन्छ के, कसको स्वामित्वमा हुन्छ, कसरी सञ्चालन हुन्छ, फेरि यो सभागृह जस्तै चाहिँ रङरङ्गी चाहिँ हुँदैन, यसले विकृति मात्रै त निम्ताउँदैन भन्ने कुरा आएको थियो। त्यसलाई सद्भावपूर्ण हामीले छलफल गऱ्यौँ र आजको यो स्टेजसम्म आएको छु। यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। अघि हाम्रो मान्यज्यूले भन्नुभयो धरानको एउटा छुट्टै आयाम छ, हामी छलफल गर्छौँ, बहस गर्छौँ, तर अन्ततः गएर हामी निष्कर्षमा पुग्छौँ र सँगसँगै हिँड्छौँ भन्ने उहाँले कुरा गर्नु। यसैमा हाम्रो सबैको समर्थन छ र म आग्रह गर्न चाहन्छु यो भवन समयमा बन्नुपर्छ। र मैले अघि जोडेको छु, अब थुप्रै सामुदायिक भवनहरू थुप्रै सामुदायिक भवन बन्न कठिन छ। धरान सङ्गीत प्रतिष्ठानले पनि जग्गा र भवन खोजिरहेको छ। म सङ्गीत प्रतिष्ठानका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो उपभोक्ता समितिका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कलाकार साथी, अब हामी लगभग लगभग एउटै भवनतिर सबैजना हातेमालो गरेर बस्नुपर्छ। धरान सङ्गीत प्रतिष्ठानलाई पनि एउटा कुनै कोठामा हामीले चाहिँ त्यहाँको चाहिँ एडजस्ट गर्नुपर्छ, सहभागी गराउनुपर्छ। उहाँहरूको पनि अब चाहिँ त्यसमा सहभागिता भएर उहाँले पनि यो भवन बनाउनको लागि आर्थिक सङ्कलनमा जुट्नुपर्छ। म साथीहरूलाई अपिल गर्न चाहन्छु। अब छुट्टै यस्तै यस्तै करोडौँ करोडको भवनहरू र अमूल्य जग्गाहरू फेरि नगरपालिकाले दिन सक्दैन। यसलाई हामीले चाहिँ छलफल गर्नुपर्छ साथी। त्यस कारणले गर्दा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि वास्तवमा भोलि यसको सञ्चालनको हिसाबमा उपमहानगरपालिकाले एउटा कार्यविधि बनाउनै छ कि वास्तवमा यहाँको टोल घरका चाहिँ बासिन्दाहरू 12-1 बजीसम्म होहल्ला भयो, यहाँ चाहिँ अव्यवस्था भयो, यसले चाहिँ कुनै किसिमको चाहिँ हामीलाई चाहिँ सकारात्मक कुराहरू दिएन सभागृहले। त्यसो भएको हुनाले फेरि त्यस्तै अर्को चाहिँ कर्म त दोहोरिने छैन भन्ने कुरामा आशंका मात्रै रहेको, त्यो आशंकालाई हामीले नेतृत्वले धरान उपमहानगरपालिकाले उहाँलाई चाहिँ विश्वस्त पारेको हो। त्यसो भए फेरि पनि म नगर प्रमुखको हैसियतले यहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु कि धरान उपमहानगरपालिकाले पनि यो आउँदो 77-78को बजेटमा केही पैसा चाहिँ केही लाख हामी यो नाटक निर्माणको लागि राखेर जाँदैछौँ। त्यो थोरै हुनसक्छ, तर यो एउटा यो चाहिँ निर्माण सम्पन्नको लागि एउटा महत्त्वपूर्ण चाहिँ कोसे ढुङ्गे हुनेछ भन्ने विश्वास हामीले लिएको छौँ। यहाँ फेरि एकपल्ट नगरपालिकाको चाहिँ यो आयोजना भएको शिलान्यास कार्यक्रममा आउनुहुने सम्पूर्ण अभिभावकजीहरू, कलाकार साथीहरू, पार्टीका नेता साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यस वडाका चाहिँ सम्पूर्ण टिएलओका साथीहरू, स्थानीय चाहिँ वडावासी टोलवासीहरू र विशेष गरी पत्रकार साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै यो नाटक घर धरानको एउटा चाहिँ पहिचानको रूपमा धरानका चाहिँ कलाकारहरूको एउटा चाहिँ एउटा आफ्नो आयामलाई जुन अन्जाम दिनको लागि यो हामीले चाहिँ सुरुवात गरेको छौँ, यो समयमै पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै यो शिलान्यास कार्यक्रमको औपचारिकता समेत यी अन्त भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।